दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक चिरपरिचित व्यक्तित्व श्याम बस्नेत। यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। यति बेला नेपालको राजनीतिमा भूराजनीतिक सङ्कट बढ्यो भन्ने चर्चा सुरु भयो। विशेष गरी बालेन शाह नेतृत्वको सरकार बनिसके पछाडि छिमेकी राष्ट्र चीन र भारतमा नेपालको सम्बन्ध उसो त विगतका नेताहरूले पनि स्वार्थ अनुसार बिगार्दै आएका पनि थिए। बालेन शाह नेतृत्वको सरकार बनिसके पछाडि जसरी मोदीले चासो राखे, रवि र बालेनलाई नै के अरे फोन मार्फत बधाई पनि दिए र आपसी द्विपक्षीय सम्बन्ध सुधारको पनि अपेक्षा गरेर प्रतिबद्धता पनि जनाएका थिए। तर पछिल्लो समयमा बालेन शाहले कुनै पनि छिमेकी राष्ट्रका प्रतिनिधिहरूलाई या राजदूत भनौँ या विदेशी प्रतिनिधिहरू, अमेरिकाका प्रतिनिधिहरू पनि नेपाल आए, विदेश मन्त्रीहरू र भारतीय विदेश मन्त्रीहरू या भारतीय विदेश सचिव पनि नेपाल आउने कुरा थियो, त्यो पनि भेट अनिश्चित भयो। बालेन शाहले चासो नदेखाएपछि उनले कसैलाई पनि टेरेका छैनन्, कसैलाई पनि भेट्न चाहेका छैनन् भनेर हिजो मात्रै कान्तिपुरले एउटा समाचार पनि उल्लेख गरेका छ। त्यसमा उनले कुनै पनि राजदूतलाई या कुनै पनि विदेश मन्त्रीहरूलाई भेट्न चाहेका छैनन् र उनको भारत भ्रमण पनि अब अनिश्चित भइसक्यो भनेर चर्चा सुरु भएको छ। यो सँगै सीमा नाकामा कडाइको विषयलाई लिएर पनि भारत थप आक्रोशित बनेको चर्चा सुरु भएको छ। यसले नेपाल भारत बीचको सम्बन्ध चिसिने त होइन, कतै टकराव आउने त होइन भन्ने चर्चा पनि राजनीतिक वृत्तमा सुरु भएको छ। यो सँगै एउटा नौलो गठबन्धन, विगतमा भन्दा एमाले काङ्ग्रेस मिल्थे या नेकपा र तत्कालीन माओवादी र एमाले मिल्थे या माओवादी र काङ्ग्रेस मिल्थे, अहिले चाहिँ तिनै पार्टी मिलेर रासोपा विरुद्ध भिड्नका लागि एउटा अनौठो गठबन्धन हुँदैछ भन्ने चर्चा पनि सुरु भएको छ। हामी भूराजनीतिबाट सुरु गरौँ। कसरी लिएर भएको छ, के हुँदैछ अब नेपालको भूराजनीतिमा उलटफेर?
एउटा विडम्बना के छ नेपालमा भने कुन चिज गर्दा नेपाललाई फाइदा हुन्छ भनेर भन्यो र यो सरकारलाई कुनै सल्लाह दियो भने हामीलाई भारतीय दलाल भन्ने गरेको छ।
हो।
त्यसकारण म बालेन सरकारलाई एउटा सल्लाह दिन्छु र उनका शुभचिन्तक र उनका कार्यकर्तालाई म एउटै के सल्लाह दिन चाहन्छु भने तिमीहरूलाई भारतसँग राम्रो सम्बन्ध गर्नु छैन, के गर्नुपर्छ गर, त्यसलाई हामी बोल्दैनौँ, तर तिमीहरूको व्यवहारले नेपाली जनताले दुःख पाउनु चाहिँ हुँदैन। तिमीहरू भारतसँग बोल्न चाहँदैनौ नबोल, तर त्यसलाई घोच्न चाहिँ नघोच। तिमीहरू बोल्न चाहँदैनौ, ऊ पनि बोल्न चाहँदैन, किन तिमीहरू घोच्छौ र यहाँ भारत विरोधी कुरा किन उठाउँछौ, सेन्टिमेन्ट किन गर्छौ? मैले भनेको त्यति मात्रै हो। आज चिनीको कुरा आएको छ, भारत सरकार,
अघोषित नाकाबन्दी सुरु गर्यो भन्ने कुरा पनि आयो नि।
पहिले मेरो त कुरा सुनौँ, चिनीको कुरा आएको छ, चिनीको एक्सपोर्ट बन्द गरेको छ, के नेपालको लागि मात्रै हो? भारतको जनताको लागि चिनी अभाव नहोस्, आफ्नो उत्पादनले पुगोस् भनेर नै उसले आफ्नो एक्सपोर्ट बन्द गरेको। अब त्यो नेपाल त्यसमा परेको छ कि छैन भन्ने कुरा त तपाईँले वार्ता नगरिकन थाहा पाउनुहुन्छ त। अनि वार्ता नगर्दाखेरि कसलाई मुस्किल पर्यो? उसको अन्तर्राष्ट्रिय व्यापारमा जे नीति गर्छ त्यसले नेपाललाई असर पर्यो भनेदेखि यो चाहिँ असर पर्नु भएन है, हामीलाई चाहिँ छोड्नु पर्यो भनेर भन्नु पर्यो कि परेन?
पर।
त्यसको लागि त मुखै खोल्नुपर्छ होला नि त। यहाँ विरोध जताएर त हुँदैन होला, हो कि होइन? भारतले यस्तै कुरा उठ्छ भनेर उसको परराष्ट्र मन्त्रालयको तर्फबाट वक्तव्य नै प्रेसलाई नै स्पोक्स पर्सन त्यहाँको प्रवक्ताले के भनेको छ भने भारतले नेपालमा जाने जे जति सामान छ त्यसलाई यथावत राख्छ। अब भाउ त तलमाथि हुन्छ होइन, जस्तो अहिले दुनियाँमा तेलको भाउ तलमाथि भइराखेको छ, डलरको भाउ बढेको बढै छ, त्यसले महँगी बढेको छ। अब त्यसको दोष भारतलाई देखाएर त नेपाल उम्किन त पाउँदैन नि। हाम्रो प्रधानमन्त्रीले, हाम्रो सरकारले भारतसँग कुरा गर्न चाहँदैन भनेदेखि त, उसले खोलिदिएन भनेदेखि त कहाँ तपाईँलाई दुखेको छ, डक्टरलाई नभनिकन तपाईँलाई दबाई गर्छ डक्टरले? के थाहा उनीहरूले पठाइराखेको छ, यहाँ महँगो भयो त्यस कारणले स्मग्लिङ भएर आएको छ भन्ने कुरा, त्यसको त व्हाइट पेपर त हाम्रो सरकारले दिनुपर्छ होला नि। यहाँ जानी जानिकन भारत विरोधी र चीन विरोधी न्यारेटिभ क्रिएट गरिँदैछ। यसले यो सरकारलाई के हुन्छ बालेनले आफै बुझुन्, तर नेपाली जनताको विरुद्धमा भारतीय जनता उत्रिदियो, उनीहरूको पनि भावना चाहिँ नेपाली जनताले नै हामीलाई दुःख दिएको छ भन्ने भयो भनेदेखि त जनताले प्रतिवाद गर्यो भने त्यो जिन्दगी हट्दैन क्या। सरकार भनेको हरेक 5 वर्षमा फेरिन्छ, भारतमा पनि फेरिन्छ, नेपालमा पनि फेरिन्छ, फेरिन्छ कि फेरिँदैन?
हो।
त्यस कारणले सरकारको महत्त्व छैन। भारत र नेपालको जनतासँग एक अर्कासँग मिसअन्डरस्ट्यान्डिङ हुनु हुँदैन। त्यो चाहिँ खतरनाक स्थितिमा यो पार्टीहरूले पुर्याउँदैछ, यसले नेपाललाई नोक्सान पुर्याउँछ। बालेनको के हुन्छ मलाई मतलब छैन।
अनि सर के अरे भारतले अघोषित नाकाबन्दी गरे हो कि होइन भन्नुहोस् ठ्याक्कै
कसरी अघोषित न कुनै उसले सामान बन्द गर्यो, के चाहिँ सामान बन्द गर्यो?
चियामा?
के को चियामा तपाईँ डस्ट पठाउनु चाहिँ किन लिन्छ? तपाईँ भित्री कुरा चाहिँ बुझ्नुहोस् न। कतिपल्ट मैले भने त्यो जुन चिया पठाउँछ, चियामा के हुन्छ, एउटा एक्सपोर्ट क्वालिटी हुन्छ, एक ग्रेडको चिया हुन्छ, बी ग्रेड हुन्छ, सी ग्रेड हुन्छ, ग्रेन हुन्छ, तपाईँ त हेर्नुहुन्छ नि, लिफ हुन्छ, हो कि होइन?
हो।
त्यसपछिको बाँचेको डस्ट हुन्छ। तपाईँ डस्ट पठाएर राष्ट्र ब्याङ्कबाट डलर तपाईँ चाहिँ लिन खोज्नुहुन्छ र पैसा लन्ड्रिङ गर्नुहुन्छ भने
भनेको नेपालले बेइमानी गर्यो त्यसो भए चियामा?
सबै चिजमा बेइमानी गर्छ। नेपालको व्यापार इमानमा त टिकेकै छैन। इमानमा टिक्ने भएको भए भारतको मूल्यमा यहाँ सामान पाउनुपर्छ, भारतको मूल्यमा यहाँ डिजल र पेट्रोल पाउनुपर्छ। मैले कतिपल्ट भनिसकेँ, त्यसको जिम्मेवार को? व्यापारी हो। व्यापारीले कसको सहले गर्यो? सरकारको समर्थन नभइकन हुँदैन।
होइन, भारतले स्वार्थ अनुकूलको व्यवहार गर्न थाल्यो क्या नेपालमाथि, सानो छ भन्दैमा, भूगोलमा सानो, जनसङ्ख्यामा सानो छ भन्दैमा भन्ने आरोप छ नि त नेपाल। त्यही भएर बालेन शाहले अहिले अडान लिएर नि त
केमा गरेको छ? होइन, केमा चाहिँ गरेको छ त्यो चाहिँ भन्नुहोस् त।
लिपुले विस्तारवादी नीति लागू गरेको छ उसले सर।
के को त कुरा गर्न तपाईँ जान्नुहुन्न, मलाई ल्याइदिए भन्नुहुन्छ। के हो कुरा गर्न त तयार छ भन्दैछ त भारत, निम्तो गर्न पठायो
कूटनीति नोटमा उसले भन्यो हामी वार्ता गर्न तयार छौँ, तर नेपाल सरकारले त्यसपछि कुनै प्रतिक्रिया छैन।
भनेको छ त। अनि दोष कसको? तपाईँलाई कुनै चिज
तर उसले तथ्यहीन भनिदियो क्या, नेपालको दाबीलाई आधारहीन भनिदियो, भन्न मिल्छ?
ए बाबा कुरामा उसको मुखमा भन्न सक्नु पर्यो नि, कोठामा बन्द भएर भनेर हुन्छ? तपाईँसँग तपाईँ गल्ती गर्दै हुनुहुन्छ भनेदेखि मैले तपाईँसँग भेटेर बोल्नु कि म यहाँबाट कराउनु, तपाईँ कोठाबाट कराउनु? अनि भ्रममा को पर्ने हो? जनता पर्ने हो।
जस्तो सीमा नाकामा जुन किसिमको तस्करी हुन्थ्यो, अवैध सामान ओसार पसार हुन्थ्यो, त्यसमा कडाइ गर्यो नेपाल सरकारले, त्यो उसको संवैधानिक व्यवस्था अनुसारको कुरा हो होइन, उसले पहिला नै यो कानुन बनाएको हो। अहिले कार्यान्वयनमा जाँदा चाहिँ जस्तो भारतमा जुन किसिमको खैला मैला मचियो, यसलाई कसरी त्यहाँ त व्यापार घाटामा हुने भयो भनेर पो भारतले रिसाएको हो भन्ने टिप्पणी गर्दैहरू पनि छन्।
ए तपाईँ कुरा गर्नुहुन्छ एक बुँद समुद्रको एक बुँद पानी झिकेर, एक बाल्टी पानी झिकेर समुद्र खाली हुन्छ?
खाली हुँदैन तर घाटा त भयो नि श्याम सर, भारतलाई व्यापार घाटा भयो क्या, त्यो भएर रिसाए व्यापारीहरू त्यहाँ।
होइन, सुन्नुहोस् न, त्यो समुद्रबाट होइन, तपाईँ ठ्याक्कै यो मलाई कमेन्ट गर्ने मान्छे जस्तो चाहिँ कुरा नगर्नुहोस् न। तपाईँ मसँग कुरा के हो त्यो चाहिँ सुन्नुहोस् न, हो कि? समुद्रबाट पानी बाफ उठेर पानी पर्छ, कहाँ पर्छ?
हो।
नेपालमा पर्छ, हो कि होइन? बे अफ बङ्गालबाट आएर त्यो बगेर जान्छ कहाँ? हामी जति कन्ज्युम गर्छौँ, उपभोग गर्छौँ, त्यो बाढीको रूपमा गएर त फेरि भारत हुँदै त्यही उसमा समुद्रमा जान्छ कि जाँदैन पानी? हरेक नदी समुद्रमा गएर टुङ्गिन्छ, हो कि होइन? ठुलो नदी। त्यस्तै तपाईँको समस्या के छ? केमा गर्यो? पेट्रोलको भाउ महँगो भयो भनेर अगर भारतले गरेको हो भने भारतको रेटमा यहाँ किन दिँदैन? कुन रेटमा भारतले हामीलाई एक्सपोर्ट गर्छ, यहाँ दिएको छ त्यो तपाईँहरू निकाल्नुहोस् न व्हाइट पेपर। जुन सामान भारतबाट लिएर आउँछ, खानेकुरा लिएर आउँछ, लाउने कुरा लिएर आउँछ, मिसिन लिएर आउँछ, अरू दबाई लिएर आउँछ, हामीले फ्याक्ट्री प्राइसमा पाउँछ। त्यो फ्याक्ट्री प्राइस राखिदिनु। अनि किन चाहिँ हामीलाई चाहिँ महँगो भयो, भारतले के के ट्याक्स लगाएको छ, अनि हामी भारतलाई दोष दिउँला नि। तपाईँलाई भारतले बिना ट्याक्स दिएको छ, तपाईँ चाहिँ व्यापारीसँग मिलेर चाहिँ भन्सार सबैभन्दा ठुलो के अरे तस्करी त भन्सारमा हुन्छ। त्यो के हुन्छ, साइकलमा कति लान्छ, हर्सेर लग्यो भने 2000को सामान लान्छ, हो कि होइन? सामान बोक्नु पर्यो, कपडा।
त्यसो भए यो भारतले काउन्टर दिन
सुन्नुहोस् न, ए तपाईँलाई जुन चिज थाहै छैन, तपाईँ न बोर्डरमा जानुभएको छ न तपाईँ मधेसमा बस्नु, म त मधेसे हो नि, मेरो कुरा त सुन्नुहोस्। तपाईँको कुरा सुन्दा सुन्दा जनता एकछिन ताली पट्ला, तपाईँलाई चाहिँ भ्यू आउला, तर सत्य त पनि कुरा बुझ्नुहोस् न। त्यहाँ चाहिँ स्मग्लिङ हुन्छ त्यो मलाई थाहा छ अघि, तर त्यो स्मग्लिङको 1000 गुणा बेसी, अझ लाख गुणा बेसी भन्सारबाट हुन्छ। यो 100 रुपियाँको बदलामा यो चिज त्यहाँको स्थानीय जनताले उपभोगको लागि लान पाउने हो, त्योभन्दा बेसी लान पाउँदैन भनेदेखि त त्यो जनताले नै त्यो स्मग्लिङ गर्न दिँदैन। त्यो चाहिँ किन गर्नुहुन्न? तपाईँ स्मग्लिङको नाममा जनताको व्यवहार तपाईँ रोक्नुहुन्छ भने जनताले त विरोध गर्छ नि। स्मग्लिङ रोक्नको लागि यो 100 रुपियाँ गरेकै होइन। यो जुन तस्करी भइराखेको छ भन्सारमा, त्यसलाई प्रोत्साहन दिन यी व्यापारीहरूले गर्छन्। यो तपाईँलाई थाहा छैन, म त सरकारसँग व्यवहार गरेको मान्छे हुँ, प्रधानमन्त्रीसँग कुरा गरेको मान्छे हुँ, के हुन्छ तराईमा त्यो थाहा छ। म पनि कहिले मेरै बिहा घरमा बिहाबारी भयो भने मेरा पनि रिलेटिभ्सहरू भारतमा छन्, त्यहीँबाट सामान आउँछ नि। के को लागि आउँछ? म व्यापारको लागि ल्याउँदैन। त्यस्तो चिज सरकारले व्यवहारिक निर्णय गरेदेखि अब हामीले पाइराखेको त्यो सुविधा आज के हुने हो भने त्यो व्यापारी जसले लिएर आउँछ त्यसले 3 दोब्बर भारतको फ्याक्ट्री प्राइसको 3 दोब्बरभन्दा कम लिँदैन। म प्रमाणित गरिदिन्छु नि। त्यो चाहिँ किन रोक्दैन? किन रोक्दैन भने 5 करोडको मालपानीको गाडी यिनीहरूले नै चढ्नु परेको छ, 5 स्टार होटलमा पार्टीको मिटिङ गर्नु परेको छ। पैसा कहाँबाट आउँछ? हर्कले क्युआर कोडबाट पैसा लिँदाखेरि आलोचना गर्नेले यी पार्टीहरूलाई चाहिँ पैसा कहाँबाट आउँछ?
आलोचना गर्ने
त्यो चाहिँ पारदर्शी हुनुपर्छ कि पर्दैन?
हो पर्यो।
जनताको दुःख चाहिँ हरण गर्न आउने सरकारले को पार्टीको मिटिङ चाहिँ 5 स्टार होटलमा हुन्छ र लाखौँ करोडौँ खर्च हुन्छ भने त्यसले जनताको मर्म बुझेको छ
लेबी तिरेका होलान् नि पार्टीका सदस्यहरूले, चुनाव उठ्दा तिरेका छन्।
त? भनिदिनु नि, एकछिनलाई भनौँ ल, सबै अरबपति रहेछन्, किनभने यिनीहरूको के अरे सम्पत्ति यिनीहरूले डिक्लेयर गरेका छन्।
गरिब एकजना नि छैनन्, अनि सांसद पनि छैनन्।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, त अरबपति रहेछन् भनेदेखि हरेक अरबपतिले कति कति चाहिँ कन्ट्रिब्युट गरेको छ यो पार्टीलाई, त्यो निकालिदिनु। अस्ति यहाँ भनेछ कति सहयोग गरेछ त्यो निकालिदिनु।
कति सहयोग गरेको छ
त्यो सहयोग गरेको पैसा कहाँबाट आउँदो रहेछ, त्यस बापत उनीहरूले करमा छुट पाएको छ कि कुनै व्यवहारमा छुट पाएको छ कि त्यो पनि भनिदिनु। अस्ति यिनीहरूले नोमिनेसन दिनलाई, एप्लिकेसन दिनको लागि समानुपातिक र टिकटको लागि कसैको 25,000 एकजनाको फर्म लिएको छ, 50,000 लिएको छ। आखिर 100वटा सिट छ भने हर्ष्य भने 1000वटा लिनुपर्छ नि। तपाईँ 10,000 लिएर पैसा लुट्ने, त्यो पनि लुटको एउटा एडभान्स अखडा भयो।
अखडा।
त्यसको चाहिँ तपाईँहरू कुरा किन गर्नुहुन्न?
अब हर्कले सातो खाएका सभामुखको संसदमा उनले दैनिक प्लेकार्ड लिएर त्यहाँ जान छोडेनन्। सभामुख भनिराखेका छन्, हिजो जो सभामुख निलो स्क्र्याप लगाएर निलो गलबन्दी बेरेर संसदमा पलेटी कस्थे सभामुखको अगाडि, तिनै सभामुख भन्दैछन् हर्कले प्ले कार्ड मात्रै बोक्दाखेरि यो त अमर्यादित भयो, तपाईँलाई कारवाही गरिदिन्छु, निलम्बन गरिदिन्छु, चेतावनी दिइराखेको छ।
हर्कले अझ प्रश्न उठाउन जानेको छैन। मैले गरेको कुराले संसदको मर्यादा भङ्ग भयो भने अस्ति बालेनले राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम वाचन गर्दाखेरि जुरुक्क उठेर हिँड्दाखेरि चाहिँ त्यो के भयो त्यो चाहिँ भनिदिनु नि।
जानु चाहिँ क्या मर्यादित हो? बोल्नै दिँदैन, माइकै दिँदैन उनलाई।
होइन होइन, त्यो प्रश्न गरेर चाहिँ त्यो चाहिँ सभामुखले गर्नु नि, तपाईँहरूले उठाउनु नि, जनताले उठाउनु नि।
अनि हामी त उठाइराखेका छौँ, तपाईँले सोध्यौँ यही त हो नि उठाउनु।
अनि त्यही त म भन्दैछु।
सभामुखको भूमिका तपाईँले
हर्कले सुन्नुहोस् न, हर्कले प्रश्न सोद्धाखेरि चाहिँ के अरे अमर्यादित हुने, अनि हाम्रो प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिको बेइज्जत, राष्ट्रपतिको बेइज्जत हो नि, होइन, यो संसदको व्यवस्थाको बेइज्जत हो नि।
अमर्यादित हुने, असंसदीय हुने, व्यवस्थाको विरुद्ध एकदम।
त्यो चाहिँ बेइज्जत भएन, त्यो चाहिँ राष्ट्रको नाम उज्जवल भयो, उज्यालो भयो भनेर भन्ने हो भनेदेखि सभामुखको मुखले भनौँ न हामी पनि।
अब प्रश्न उठ्न थाल्यो, सभामुख रासोपाको कि देशको भन्ने प्रश्न उठ्यो क्या। मेन कुरा त अहिले तपाईँ के देख्नु भएको छ, कसको सभामुख हो?
त्यो होइन, त्यो सदनै कसको, त्यो सदनै कसको? तपाईँले ल्याएको हो नि। हामीले त यङ जेनेरेसनलाई जिम्मा दिएको, अब यो यङ जेनेरेसन चाहिँ कता छ कता छ।
अनि हामीले नि यस्तो होला भनेर ल्याएको त, अनि यो जेनेरेसनले पनि
अनि त्यही त, अब तपाईँ आफूलाई चाहिँ आत्मसमीक्षा गर्नुहोस् न, मलाई सोध्नुभन्दा।
तपाईँले चाहिँ कसरी हेर्नु? तपाईँले त एनालाइसिस गर्ने हो।
म त अब बोल्न छोड, होइन होइन, भैँसके आगे बिन बजाए।
सभामुखको भूमिका कसरी देखिराख्नु भएको छ भने क्या, कस्तो लागेको छ तपाईँलाई? तपाईँले धेरै सभामुख हेर्नु भएको छ नि।
सुन्नुहोस् न, म त भदौ 24 गते होइन, भदौ 23 गतेदेखि यही कुरा उठाइराखेको छु। अघि म रेगुलरली बोलेको, भाइहरूसँग बोलेको, अझ स्ट्यान्डर्डसँग बोलेको त एक वर्षभन्दा बेसी भइसक्यो। मैले आफ्नो राष्ट्रिय सवाल चलाएको एक वर्षभन्दा बेसी भइसक्यो। यिनै कुरा उठाइ त राखेको छु त म। अब मैले हिन्दीमा भन्छन् भैँसके आगे बिन बजाओ भैँसुवा बौरायो भनेको जस्तो, हाम्रो नेपालीमा चाहिँ भालुलाई पुराण सुना सुना घ्वाक्क भन्छ हिँड्छ भने जस्तो। हामी कराएर के हुँदो रहेछ त? हामीले त गाली खानु बाहेक अर्को चिज त छैन, छ त?
अब सुकुम्बासीलाई 25,000 दिने रे अब तत्काल पुनर्स्थापनाका लागि, या 3 महिनासम्म 15-15 हजार दिने रे 5 जनाको परिवारलाई। एउटा कुरा त 5 जनाको परिवार 15,000ले काठमाडौँमा कसरी चल्छ त्यो विषय भयो। उहाँहरूका घर उजाडिदिने, भत्काइदिने, अनि महिनाको 15,000ले 5 जना पालियो भन्ने, एकजना त टिक्न सकिँदैन काठमाडौँमा 15,000मा, हैन। अर्कोतिर उहाँहरूलाई आफै बसाइ व्यवस्थापन गर्नुहोस् भनेर 25,000 दिने रहेछ सरकारले। 25,000ले काठमाडौँमा बसाइ व्यवस्थापन हुन्छ भने त अब त भाँडाकुँडी किन्नु पर्ला, खानेकुरा किन्नु पर्ला।
त्यो होइन, त्यो जसले गर्यो त्यसलाई चाहिँ भन्नुहोस् न, मलाई किन भन्नुहुन्छ?
अनि तपाईँले कसरी लिनु भएको छ भन्दैछु त मैले।
मलाई त हाँस उठ्न थालेछ।
हाँसो उठ्यो।
किनभने अब यो अर्को एउटा ट्रेन्ड सुरु भयो। अब सुकुम्बासीले 25,000 पाउने हो भए, 15 महिनाको 15,000 पाउने हो भए, लाल पूर्जा पनि पाउने हो भए, कहिलेसम्म पाउने हो भए त्यो पैसा आउँछ कहाँबाट? ऋण लिएको हो कि हाम्रो करको पैसा हो कि?
सहकारीको रकम फिर्ता हुन थालिसक्यो, काया पलट हुने भयो नि त अब त।
म त्यसमा पनि आउँला म।
राज्यको ढुकुटीबाट ठग्ने एउटा पैसा चाहिँ एक ठाउँबाट दिने अरे।
होइन होइन, सुन्नुहोस् न भाइ, एकछिन तपाईँ एउटा प्रश्नको पहिले जवाब लिनुहोस् अनि अर्को प्रश्न। मलाई पनि यो उमेरमा बोल्न गाह्रो पर्छ, त्यति त तपाईँहरू दया गर्नुहोस् म माथि। त यो कहिलेसम्म हो? अब यो गरेपछि अब सुकुम्बासी भन्ने शब्द हाम्रो डिक्सनरीबाट, पोलिटिकल डिक्सनरीबाट हट्छ कि हट्दैन? अर्को वर्ष पनि नयाँ सुकुम्बासी जन्मिने हो कि 5 वर्षपछि फेरि जन्मिने हो कि?
सवाल त्यहाँ हो।
तपाईँहरू जस्तो यङ जेनेरेसनले त यो रोग हो नि त, राष्ट्रको लागि रोग हो, यसलाई हटाउने तपाईँहरूसँग के आधार छ त्यो चाहिँ भनिदिनुहोस् भनेको पो त हो कि होइन? त त्यो चिज तपाईँहरूले गर्न सक्नु पर्यो। हामीलाई ठिक छ, हामी गर्न तयार छौँ, ल यो एउटा समस्या भयो, त्यो पैसा कहाँबाट पूर्ति हुन्छ, पुर्ताल हुन्छ, त्यो सरकारले भन्नु पर्यो, हो कि होइन? हामी खाइ नपाई छालाको टोपी लाई भने जस्तो हाम्रो ट्याक्सको पैसाले त हाम्रो विकास पो हुनु पर्यो, हामीले सुविधा पो पाउनु पर्यो, हामीले राहत पो पाउनु पर्यो। त त्यहाँ लगाउने हो भनेदेखि एउटा ग्यारेन्टी कि अबदेखि चाहिँ सुकुम्बासी भन्ने चिज छैन भनेर यो सरकारले डिक्लेयर गर्नु, हामी मान्न तयार छौँ। जहाँसम्म तपाईँले उसको पैसा दिने भन्नुभयो, सहकारीको पैसा, त्यो राम्रो कुरा हो, त्यो म पनि त्यसैको पक्षमा हो।
राज्यको ढुकुटीबाट दिने?
कुरा त सुन्नुहोस् तपाईँ, त त्यो दिनुपर्छ भन्ने मान्छे म हो। अब राज्यको ढुकुटीबाट दिने हो कि केबाट दिने हो त्यो स्पष्ट पार्नु पर्यो। अहिले ल ठिक छ, सुरु गर्नलाई सिड मनी चाहिन्छ क्या, होइन? सुरु गर्नलाई ल 1 अरब रुपियाँ गर्यो, ए कुरा त सुन्नुहोस्, कति हतार तपाईँहरूलाई। अनि त्यो हो भने त्यसपछिको पैसा कहाँबाट आउँछ? अहिले म सुन्दैछु यो जुन ऋणीहरू छन् होइन, ती ऋणीहरूबाट चाहिँ लिलाम गराएर उठाउने भनेको छ र तिनीहरूले जसले पैसा तिर्दैन तिनीहरूको बिजुली र पानी काटिदिने, त्यसपछि उनीहरूले पैसा तिर्न कर लाग्छ भन्छ। जसरी त्यहाँ बचतकर्ताहरूलाई अन्याय परेको छ, ऋणीहरूले त आफ्नो घर जग्गा राखेको छ नि, जतिखेर पनि त्यो पैसा त डुब्दैन नि त, हो कि होइन?
हो हो।
त तिनीहरूको पनि केही अप्ठ्यारो होला नि, व्यापार गर्न लिएको व्यापार फेल खायो होला, किनभने हाम्रो आर्थिक स्थिति डामाडोल छ केही वर्षदेखि, यो के अरे कोरोनादेखि त आर्थिक स्थिति सम्लेको त छैन।
हो।
त्यो हेर्नु, ठुल्ठुला व्यापारीलाई कर मिना दिएको छ भनेदेखि दिने चलन छ, त्यो सबैलाई थाहा छ। त यी ऋणीलाई पनि त्यो बेसी ब्याज, पेनल ब्याज र सरल किस्तामा चाहिँ दिने गरिकन त्यो पनि तिनीहरू पनि मान्छे हुन्, नेपाली हुन्, तिनीहरू भाग्या त छैनन् नि, तिनीहरूलाई पनि एउटा प्याकेज किन नदिनु? त्यो गर्नुपर्छ यो सरकारले, हो कि? अब तपाईँ उनीहरूको चाहिँ लिलाम गर्ने अनि भागेर खाएर भाग्नेको चाहिँ तपाईँ केही पनि नगर्ने, त्यसको के इन्तजाम गरेको छ, कस्तो कानुन बनाएको छ, त्यो अगाडि लिएर आउनुहोस्, अनि तपाईँको क्रिटिसिजम गर्न बन्द हुन्छ। तपाईँ केही पनि नगर्ने, उयो के अरे ढुङ्गो बोल्दैन, के अरे भगवान् देखिँदैन, हो कि होइन? अब त्यसरी त मान्छेलाई त विश्वास हुँदैन। अब एक थरी भन्नुहोस् न, ऋणी अगर 75 लाखको बचतकर्ता छन् भने केही नभए पनि 10-15 लाख 20 लाख त ऋणी पनि त होला नि नेपालभरि, कि छैनन् होला? ती 15 लाख 20 लाखले के गल्ती गरेको छ? घर राखेको छ, जतिखेर पनि लिलाम गर्न सक्छ। त तिनीहरू त कहीँ भागेका छैन नि, तिनीहरूलाई किन यो दण्ड दिने? यो परिवर्तनको यो के अरे खुला सरकार, पारदर्शी सरकार हो, यो कसैलाई अन्याय नगर्ने सरकार हो भने जसरी सुविधा दिएको छ सुकुम्बासीलाई, सुकुम्बासी त अर्काको जग्गामा बसेको हो नि, यिनीहरूले त आफ्नो घर राखेको छ, आफ्नो जग्गा राखेको छ, तिनीहरूलाई चाहिँ सुविधा दिएर एउटा प्याकेज दिएर उनीहरूले चाहिँ के बिगारेको छ? तिनीहरूले पनि त तपाईँहरूलाई भोट हालेको छ नि यङ जेनेरेसनलाई। त्यति पनि विवेक छैन तपाईँहरूसँग, त्यो भन्न पाउने कि नपाउने? मैले यो चिज गर्नुहोस्, सबै चिज ब्यालेन्स रूपमा लानुहोस् क्या। ब्यालेन्स रूपमा लगेपछि तपाईँको क्रिटिसिजम कसैले गर्दैन। म त एउटा गार्जेन फिगरको रूपले तपाईँहरू यङ जेनेरेसनलाई सम्झाउने पो त, तपाईँहरू सम्झिनुहुन्न, तपाईँहरू नै फेला पर्नुहुन्छ। म त अब तपाईँहरूको जस्तो जिन्दगी त बिताउन त सक्दिनँ, हो कि होइन? अब मेरा छोरा नातिले जे भोग्नु छ भोग्छन्, यहाँ बस्न मिलेन भने जान्छन् बाहिर, बाटो तपाईँहरूले खोलिदिएकै छ। यो 2 महिनाभित्र यो सरकार आएको 1 महिनामा 70,000 बाहिर गए। यो 2 महिनामा हेर्नु 1.5 लाखभन्दा बेसी जान्छ। किनभने यो सरकारले बाहिर जानेलाई चाहिँ सहुलियत दिएको छ, भित्र बस्नेलाई चाहिँ चुसेको छ। यी ऋणी सहकारीका ऋणी त नेपालमै बस्ने होला नि त, तिनीहरूलाई चाहिँ के दण्ड गरे? नेपाल छोडेनन्, त्यस कारणले तिमीहरूलाई चाहिँ जरिमाना भनेर चाहिँ उनीहरूको घरको चाहिँ पानी र बत्तीको चाहिँ लाइन काटिदिने।
जस्तो मैले पृष्ठभूमिमा पनि यहाँलाई जानकारी गराएको थिएँ, काङ्ग्रेस एमाले र नेकपा बीच वाम डेमोक्रेट गठबन्धनको चर्चा चुलिएको छ अहिले। यो खास निकै रोचक विषय पनि सुनियो, तीन पार्टी एउटै हुने यो अवस्थामा पुगिसक्यो पुरानो दल,
होइन, त्यसले गर्छ के?
योसम्मको हविगत भइसक्यो नि।
त्यसले यस्ता नौटङ्की गर्दा गर्दा हामीहरू, मेरो त जिन्दगी गइसक्यो, तपाईँहरूको त अझ सुरु भर्खर भएको छ, हो कि होइन?
हो, हामीले नि रमिता देख्न पायौँ क्या तपाईँहरूको देखेको।
यो नौटङ्की रमिता होइन, तपाईँहरूले दुःख पाउँदै हुनुहुन्छ। हामी जेन केन त आफ्नो जिन्दगी काटिसक्यौँ, तपाईँहरूलाई अझै 50-60 वर्ष तपाईँहरूलाई काट्न बाँकी छ।
हो हो।
यो कसरी काट्नुहुन्छ तपाईँहरू यस्तो नौटङ्की हेरेर? तपाईँहरूलाई त रिजल्ट चाहिएको छ, तपाईँहरूलाई चाहिँ सुविधा चाहिएको छ, तपाईँहरूलाई मौका चाहिएको छ, तपाईँहरूलाई चाहिँ जे सरकारबाट दिनुपर्ने अपर्च्युनिटी छ त्यो चाहिएको छ। तपाईँहरूले यही नौटङ्की हेरेर बसेर चाहिँ मुठीभर सांसद र मुठीभर पार्टीका नेताले चाहिँ मोज गर्न दिन, त्यही चिज गल्ती गर्दै हुनुहुन्छ तपाईँहरू। त्यो गल्ती नगर्नुहोस्, आफ्नो भविष्य हेर्नुहोस्, जे गर्नु छ फटाफट गर्नुहोस् भनेर हामी भनिराखेका छौँ। यी कङ्ग्रेस मिलोस्, टङ्ग्रेस मिलोस्, जोसुकै मिलोस्, जबसम्म देश एक भएर मिल्दैन तबसम्म यहाँ नोक्सानभन्दा फाइदा केही पनि हुँदैन। म त कङ्ग्रेसको तपाईँहरू कुरै नगर्नुहोस्, एमालेको कुरै नगर्नुहोस्, किन गर्नु?
कुरै नगर्ने, बहसको विषय छैन भने अब यो
तपाईँहरूले फ्यालेको जुन फोहोर तपाईँले फ्याल्नु भएको छ त्यसैलाई कोट्याउँदै हुनुहुन्छ।
काङ्ग्रेस एमाले माओवादी फोहोर हुन् अब।
तपाईँहरूले किन फ्यालेको त? किन फ्यालेको? तपाईँहरू त यो फ्याल्नेमै यङ जेनेरेसन होइन, किन फ्यालेको? फेरि फ्यालेको फोहोर फेरि चाट्नुहुन्छ तपाईँहरू, अनि तपाईँहरूलाई रोग नलागेर नमरे को मर्छ? म मर्छु। हामीले त तपाईँलाई साथ दिएकै हो नि फ्याल्नलाई त,
अब एउटा पात्र नेपाली राजनीतिमा अमरेश कुमार सिंह भन्ने छन्, तपाईँले चिन्नुहुन्छ।
चिन्छु।
अमरेश कुमार सिंह चुनाव अगाडि बालेन शाह प्रधानमन्त्री बनेनन् भने म यो देशमा आत्महत्या गरेर मर्दिन्छु भन्थे। तर तिनै अमरेश कुमार सिंह सरकार बनेको 100 दिन नबित्दै जसरी संसदमा आगो बनेर उभिए, बालेन विरुद्ध आगो उकले र उनले भने भत्काउने भए सबैतिर भत्काउने, लोकतन्त्रको मर्म पनि अलिकति राख्नु पर्दैन, संसदीय व्यवस्थाको मर्म मर्यादा भन्ने हुँदैन, भत्काउने भन्दैमा सबैतिर भने प्रधानमन्त्री पद पनि भत्काइदियो नि त त्यसो भए भनेर उनले प्रश्न गरे। जसरी उनले यो सरकारप्रति आगो उकलिरहेका छन्, यो के हुन्छ भन्नु त, यस्तो कसरी सम्भव भयो? यो तपाईँले तिनवटा गुट भन्दै हुनुहुन्थ्यो, तपाईँले पहिल्यै सङ्केत गर्नुभएको थियो एकचोटि, मैले त्यहाँनिर जान खोजेको छु त।
अब त्यो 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 म दोहोऱ्याउँदिनँ है। म एउटा के भन्छु भने सच्चा बालेन सपोर्टर कोही छ भने अमरेश हो।
अहिले पनि
देखियो नि त, उनले राष्ट्रपतिलाई टेरेनन्, हो कि होइन? त उनले त्यही भने भत्काउने हो भने सबै भत्काउन त भनेर त उनले त बालेनलाई नै साथ दिएको हो नि त, हो कि होइन?
होइन, बालेनको विरोध गरे कहाँ साथ दिनु?
कसरी विरोध गरे?
देख्नु भएन संसदमा उनले बोलेको, सुन्नु भएन?
अन्त अब मेरो विचारमा त समर्थन गरे। भत्काउँ भनेकै हो नि त, तपाईँहरू भत्काउनपट्टि लाग्नुहुन्छ, भत्काउनुहोस् न, भत्काउनुहोस्। यो फेरि 12 बुँदे जुन चाहिँ छ अब होइन, त्यसलाई फ्याल्नुहोस्, संविधान नयाँ लिएर आउनुहोस्, कसलाई राष्ट्रपति बनाउनु छ बनाउनुहोस्, प्रधानमन्त्री त फेर्नु परेन, 2/3 छ, गर्नुहोस्, नयाँ आर्थिक नीति लिएर आउनुहोस्, भारतसँग गएर उहाँ लिपुलेखमा नेपाली सेना पठाउनुहोस्, लड्नलाई पठाउनुहोस्। अमेरिकाले इरानसँग सकेन, हाम्रो बहादुर सेनाले भारतसँग सक्छ होला, भारत थुरथुर भएको छ होला बालेनसँग, गएर तर्साउनुहोस्, कसले रोकेको छ? अब के अरे अमरेशले सुझाव दिँदाखेरि लाग्दैन भनेदेखि अब बालेनलाई उसले बचाउन खोजेको हो, त्यसको जवाब
तर राजपालले त विरोधका रूपमा ग्रहण गर्यो क्या त्यो अमरेश कुमार सिंहले जुन संसदमा अभिव्यक्ति दिएर
अघि तपाईँले तिनवटा गुट भन्नुभयो, एउटा गुटलाई मन परेन होला, कुरा सिधीको नि।
हो। होइन, अमरेश कुमार सिंह र बालेन शाह एउटै गुटको हुन्, त्यसो भए
अब मेरो विचारमा त उनले साथ दिएको जस्तो लाग्छ,
सबै विरोध गर्यो भनिरहेको छ नि, तपाईँ चाहिँ साथ दियो भन्नु कस्तो घुमाउरो भयो क्या यो चाहिँ।
होइन? बकअप बालेन म त भन्दैछु त नि, जानु होइन। अब गरेकै त्यही चिज छ। अब तपाईँहरू नौटङ्की, तपाईँ गाई जात्रा दिनुहुन्छ त मैले पनि गाई जात्रै जवाब दिनुपर्छ होला नि त।
भनेपछि बालेन
गाई जात्रै प्रश्नको यो गाई जात्रा हो, हेरौँ
भनेको बालेन शाह यी सबै संरचना भत्काउन चाहन्छन्, त्यसो भए गाई जात्रा हो भने
अरू के हो त?
सबै भत्काउन चाहन्छन् नि बालेन शाह त्यसो भए।
गाई जात्रा हेरुन्जेल सुनुन्जेलसम्म राम्रो, घरमा गएपछि त्यसलाई सम्झेर हाँस्ने बाहेक केही छैन।
12 बुँदे फाल्न चाहन्छन् होइन बालेन शाह।
अहिले मैले यो यङ जेनेरेसनलाई परिवर्तन दिनुपर्छ भन्दैछु, म हेर्दैछु यङ जेनेरेसनले कसरी यो परिवर्तनलाई।
तपाईँ खुसी देखिनु भयो नि पछिल्लो समयमा, फेरि खुसी देखिनु भयो नि तपाईँ पछिल्लो समय 12 बजे।
अब हँसाएपछि त हाँस उठ्ने चिज भएपछि त रुँदा रुँदा पनि हाँस उठ्छ नि, के गर्नुहुन्छ? तपाईँ हँसाउनुहुन्छ अनि म हाँस्छु,
होइन, रासोपाले त मन्त्री नदिएको झोकमा अमरेश कुमार सिंह रिसाइराखेका छन् भन्यो।
कसले भन्यो?
रासोपा नेताहरूको बुझाइ, कार्यकर्ताहरूले त्यही भनेर खेदिरहेछन् अहिले।
होइन त, त्यो तिनीहरूसँग तपाईँ अन्तर्वार्ता लिनुहोस् होइन, अब त्यो चिज हामीलाई सुनाउनुहोस्। तपाईँले भनेर म पत्या, मैले त्यसैमा कमेन्ट गरेँ भने फेरि मलाई यो बुढेसकालमा किन गाली खुवाउनुहुन्छ?
जस्तो अमरेश कुमार सिंह तपाईँले पहिला भन्नुहुन्थ्यो एउटा गुट हो छुट्टै अमरेश कुमार सिंह भनेको, अहिले त्यही कुरा जसरी उठिरहेको छ, उनलाई भारतले उचाल्या त होइन भनेर पनि प्रश्न उठ्यो नि त भुरान्ती लेभलमा त।
अब तपाईँलाई एउटा मजाको कुरा भनिदिउँ अघि, कसले कसलाई उचालेको छ। अहिले एउटा CIA को रिपोर्ट बाहिर आएको छ, त्यसमा डोनाल्ड लु भन्ने सहायक विदेश मन्त्री हो अमेरिकाको, त्यसले गरेर इमरान खानलाई जेलमा हाल्ने, प्राइम मिनिस्टरबाट हटाउने काम चाहिँ अमेरिकाले गरेको भन्ने प्रमाण बाहिर आएको छ। बङ्गलादेश त उसैले गरेको त शेख हसिनाले नै भनेको छ, हो कि होइन? त्यहाँ पनि डोनाल्ड लु नै गएर गरेको भनेर भनेको छ। हाम्रो पहिलेको सरकार, ओलीको सरकार ढल्नुभन्दा पहिले चाइनाको भिजिट गरेर आइसकेपछि डोनाल्ड लु यहाँ पनि आएको थियो। ऊ गइसकेपछि केही महिनापछि यहाँ पनि आन्दोलन भएर चाहिँ यहाँ सरकार परिवर्तन भयो। अब कहीँ यसको एउटै सिक्वेन्स हो कि भन्ने कुरा उठिराखेको छ। यो चिजमा तपाईँहरू अनुसन्धान गर्नुहोस्। त्यसपछि अमरेशलाई कसले उठायो, तपाईँहरूलाई कसले भड्कायो, यो जेनजी भन्ने चिज कहाँबाट आएछ, त्यसको जवाब तपाईँहरूले पाउनुहुन्छ।
ओके, अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा त हाम्रो यो अभियान हो। अब यो अभियान राष्ट्रिय सभाले उठाएको अभियान हो। यसमा तपाईँ सिधा प्रहारको तर्फबाट मिन भाइ हुनुहुन्छ, हाम्रो सन्देशबाट गणेश भाइ हुनुहुन्छ, स्ट्यान्डर्ड खबरबाट गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणी खबरबाट सन्दीप केसी हुनुहुन्छ। हामी यो राष्ट्रिय सवालबाट छौँ। यो 5वटा च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरेर सहयोग गरिदिनुहोस्। हाम्रो अभियानलाई सहयोग गर्नको लागि हामीहरूले एउटा QR code खडा जारी गरेका छौँ, त्यसमा सहयोग गरिराख्नु भएको छ र त्यसैको आधारले यो हाम्रो कार्यक्रम चाहिँ चलेको छ। अरूको कुरा होइन, अरू च्यानलको होइन, हाम्रो राष्ट्रिय सवाल चाहिँ चलेको छ। तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा छ। धन्यवाद।
हस्, धन्यवाद।